आजको यात्रा मेरो भनेको सुर्खेतबाट कालीकोटको हुनेछ। कस्तो हुनेछ हेरौँ है त। स्कुटरको यात्रा छ, साथ दिन्छ या दिँदैन। पेट्रोल पम्प त्यहाँ पर छ, पेट्रोल हालौँ पहिला।
पेट्रोल पनि हालेर सकियो। ल हामी सुर्खेत मूलपानीबाट अगाडि लागिसक्यौँ, निस्किसक्यौँ है मस्तले। यो देख्न सक्नुहुन्छ हिलेखाली चोक हुँदै हामी बाङ्गे सिमलबाट नि अगाडि लागिसक्यौँ। यो बाङ्गे सिमलबाट अगाडि लाग्यौँ हामी। फेरि मलाई यो ठाउँ भनेको एकदम मनपर्ने ठाउँ हो कि एउटा। यो हो गिरिघाट। अब गिरिघाटबाट हामी अगाडि लाग्नेछौँ। यो गिरिघाटको पुल हो। अब आयो यहाँ गिरिघाटको यो पाल बजार। यहाँबाट तलतिर मुखी गयो भने रानीघाट जान्छ। अब सिधा गयो भने चाहिँ हाम्रो कालीकोटतिरको यात्रा। यो हो हाम्रो एकदमै मकै पोलेर राख्ने ठाउँ।
तर
देख्न सक्नुहुन्छ हामी यति हिँड्नुपर्ने छ।
हिँड्नुपर्ने यति
यो हो सोत खोला। ऊ तल हाम्रो एउटा माझी दाइले माछा मारिराख्नु भएको छ, कति मार्नुहुन्छ।
दामी भयो।
अब यहाँको भ्यू एकदमै दामी छ।
सिधै माछा मार्दै हुनुहुन्छ सोत खोलामा। करिब 1 घन्टाको यात्रामा बड्डीचोर पुगेँ। अब यहाँ बसेर अलिकति नास्ता खानु पऱ्यो। यो हाम्रो नास्ता खाने ठाउँ हो, सधैँ आएर खान्छु है म।
नास्ता पनि आयो, चौनारन्डा।
फाइनली नास्ता पनि खाइसक्यो। अब फेरि यात्राको क्रममा लाग्न पऱ्यो क्यारे। यात्रा अब निरन्तर।
बाटोमा कति दामी लोकल केरा भेटियो। घर अब यो केरा भए पनि लगिदिनै पर्यो। यो हो कल्याणकात। हामी कल्याणकात पुगिसक्यौँ। कल्याणकात यस्तो दामी मौसम भइरहेको छ, लेकतिर हिँडेको फिल भइरहेछ। यता हामी दैलेख र सुर्खेतको सिमाना। अब हामी दैलेखको यात्रा लाग्दैछौँ। त्यहाँबाट हुँदा हुँदै हामी पातल खोला पुग्यौँ। यो हो पातल खोलाको बजार। एकदमै राम्रो छ, पहिलाभन्दा अहिले एकदम दामी छ। हिँड्दै गर्दा मैले बाटोमा यस्तो राम्रो जग्गा देखेको थिएँ एउटा दामी। टक्क यहाँ जाम लागेको थियो। फेरि मैले नन स्टप आफ्नै पारामा रन्काएर सरर गएँ। अरू जाम लागेको थियो। ठ्याक्क म पुग्दा बित्तिकै जाम पनि खुल्यो। म अलिकति लक्की नै रहेछु। अब यो हो डुङ्गेश्वर। यता मात्र गयो भने गुराँसे साइड, यता हामी कालीकोट। अनि एकदम दामी पुल छ यो चाहिँ डुङ्गेश्वरको। देख्नुहोस् यो लोरे खोला, तल कर्णाली नदी। यो हो पादुका खोला। पहिला यो ठाउँ यस्तो नराम्रो बाटो थियो, अहिले चाहिँ एकदम दामी बाटो बनेर रहेछ। सरर फेरि म आफ्नै पारामा रन्केँ। यस्तो मजा आयो यता स्कुटर कुदाउन टक्क लाएर। ल रामाघाट पनि आइपुग्यो फाइनल्ली। यो चाहिँ रामाघाटको पुल हो। यो चाहिँ रामाघाट पुल हो। चिनी बगर पनि आइयो। चिनी बगरबाट म खाना खाएर टक्क अगाडि लागेँ। दामी चिनी बगर बजार चाहिँ यसो यो ठाउँ दामी लाएर एउटा भिडियो बनाऊँ भनेर बनाइयो। यो साई खोला आइपुग्यौँ हामी। यता पर अछाम, यता माथितिर कालीकोट, दैलेखको सिमाना भन्ने नि भयो।
सबभन्दा दामी ठाउँ भनेको यहाँ भयो यो अवाल ठाउँ।
अब लाग्यो हाम्रो यो हिलो बाटो राकमदेखि अगाडि। यहाँदेखि पुरै यो बाटो कहिल्यै सुध्रिएन, जति हिँडे पनि। यो फाइनली कालीकोट र दैलेखको सिमाना पनि सकियो।
स्वागत छ कालीकोट जिल्ला, दैलेख जिल्ला बाई बाई। यो दैलेख जिल्ला। अब यहाँबाट
अब हामी अगाडि कालीकोटतिर लाग्यौँ। हो गगने खोला, सबैभन्दा पहिरै पहिरो आउने ठाउँ एकदम। यो ठाउँमा के भन्छ यो यता कालेखोली भन्दा अलि अगाडि यतापट्टिको माथिल्लोपट्टिको झरना अब कस्तो दामी छ झरना। आहा, एकचोटि त मनै फुरुङ्ग भयो। यो हो हाम्रो कर्णाली राजमार्गको सबैभन्दा साँगुडो बाटो। यो बाटोमा एकचोटि गाडी एउटा उताबाट आयो भने साइडै दिन पुग्दैन। अब हामी आयौँ यता जितेगढाको यो झरना। हेर्नुहोस् कस्तो दामी छ यो झरना। आहा, मैले चाहिँ एकचोटि यो झरनामा खुब रमाएँ अनि मस्तले नुहाएँ पनि। अब यो ठाउँ नचिन्ने त कोही पनि हुनुहुन्न होला। यो ठाउँ त एकचोटि खुब भाइरल भएको ठाउँ हो। हाम्रो यो हुम्मा बजारभन्दा अलि यतापट्टि डाँडामा कस्तो दामी ठाउँ छ यो चाहिँ।
फाइनल्ली कालीकोट महात्मा बजार पुग्यो। यो देखिने हाम्रो सदरमुकाम हो। यो तलबाट आइरहेछ यो सेरीघाट हुँदै परको भर्ता, अनि ऊ त्यो पर पल्लो कालीकोट।
अब एकचोटि म पनि के कम भन्दै मैले पनि सेल्फी स्टिकबाट एउटा दामी ड्रोन सुट जस्तो लगेँ, मजा आयो। अब फाइनल्ली बिहानी बजार पुग्यो, घर नजिक नजिक पुग्न थालिरहेको छु। जुम्लामा चाहिँ ज्ञानेन्द्र शाहीले आफै नक्सा बनाउँछन्, हाम्रो यो कालीकोटमा चाहिँ अटोमेटिक ढुङ्गामा नक्सा बनेको छ नेपाल र भारतको, हेर्न सक्नु। फाइनल्ली म आफै नगरपालिकाको एकदम नजिक आइपुगेँ, तिमुरे भिड, यो एकदम दामी ठाउँ, भिडै भिड कस्तो छ हेर्नुहोस्। हाम्रो तिमुरेको भिड नामै तिमुरेको भिड छ, यो ठाउँ झन् कस्तो होला एकचोटि सोच्नुहोस् त। तिमुरे सत्यदेवी माता। यस्तो बिजोग छ नि यो बाटो, यस्तो बिजोग छ। हिजो आज अलिकति ठिक बनाएर हिजो अस्ति लास्ट। फाइनली नगरपालिका भवन, हाम्रो नगरपालिकाको भवन यो नगरपालिका पनि पुगियो।
हाई गाइस, हेलो हेलो भन्दै पुन्टो, ल पुन्टो हेलो, ए बाबा भन बाबा। फाइनल्ली घर पनि पुग्यो, घर पनि पुग्यो है। पछाडि घर पनि पुग्यो फाइनल्ली। ल हेर्न सक्नुहुन्छ मौसम क्लियर दामी, स्कुटी पनि मस्तले घर पुग्यो, केही भए छैन। ल मस्तले दामी घर।
यता फेरि हाम्रो एकजना हाम्रो दाइले दामी दाउरा चलिराख्नु भएको छ, कस्तो मस्तले।
दायो।